बिहानदेखि यस्तो पहाडको बाटोहरू चलाइरहेको छु नि, 3 घन्टा भइसक्यो तर अत्तो पत्तो छैन खाने। फोटो खिच्दैछ नेपालको झन्डाको।
ताइपाई सोङते।
ताइपाई सोङते मतलब खोजिरहेको थिएँ, ठ्याक्कै मोबाइल अफ भयो। यो चाहिँ पब्लिक टोइलेट छ।
请问你是不是在网上订了订单？
बिहानदेखि यस्तो पहाडको बाटोहरू चलाइरहेको छु नि, उकालोसम्म उकालो, फेरि उकालो उकालो, यत्रो अग्लो अग्लो पहाड छ। त्यसमा चाहिँ खाने ठाउँहरू चाहिँ एउटा पनि छैन के। यस्तो घरहरू चाहिँ देख्न सकिन्छ तर खाने ठाउँ चाहिँ छैन। अझै कति टाढा हो। ओ यहाँ माथि भयो यो टोल रोड भयो, त्यतापट्टि चाहिँ छ ट्रेनको ट्र्याक छ त्यहाँनिर। र ट्रकहरू कति हो कति हो, रातभरि आएको आइ गरेर पुरै उकालो बाटो, बिहान बिहानदेखि उकालो बाटो चलाउनु परिरहेछ। ओह, अगाडि एउटा भिलेज रहेछ, त्यहाँनिर पनि खाने ठाउँ छ कि छैन थाहा छैन। यहाँबाट सेन्सी भन्ने ठाउँ पुग्नको लागि 30 किलोमिटर बाँकी छ, जुन एकदमै ठुलो सिटी पनि हो। 3 घन्टा भइसक्यो तर अत्तो पत्तो छैन खाने ठाउँको के। म सेन्सी भन्ने ठाउँ पुग्न लागिसकेँ तर खाने ठाउँ चाहिँ अझसम्म देखाएको छैन। एक दुईवटा पसल त देखेको थिएँ मैले त्यो होटेलहरू, तर त्यहाँ चाहिँ राइस नुडल राइस सुप रहेछ के, राइसको सुप, त्यो भातमा पानी हालेको त्यस्तो सुप रहेछ। के खानु भनेर निस्केँ। बल्ल यो एउटा रोड साइडमा एउटा सानो होटल रहेछ कि, अनि यहाँ आएर यस्तो खाएको। यो चाहिँ मैले फर्स्ट टाइम खाँदैछु यो यहाँनिर। अनि के खालको छ यो, के खालको छ कि भन्नै सकिँदैन। यो एकदमै चिल्लो छ, यो हेर्न सक्नुहुन्छ। अनि यसलाई के भन्ने, एउटा नुडलको एउटा प्रकार होला सायद यो। ठिकै छ, त्यस्तो नमिठो पनि छैन। अनि यो जुन यहाँनिर राखेको हुन्छ नि, यो चाहिँ चियाहरू हो, के के पातहरू मिसाएर राखेको चियाहरू हो। यो चाहिँ फ्रीमै पाइन्छ जे होस्। यसमा छैन रहेछ, यसमा होला, यसमा छ होला। अब सेन्सी पुग्नको लागि जम्मा त्यही 7-8 किलोमिटर मात्रै होला। चाइनामा एउटा कुरा के देखेँ भने मैले, सब मान्छे काम गर्छन् के, बुढा बुढाहरू पनि काम गरिरहेको देखेँ मैले खेतमा। अब खोर टिप्ने होस् वा जेसुकै होस् काम गरेको देखेँ मैले, बुढा बुढाहरू पनि के। त्यो चाहिँ यहाँ अचम्म लाग्यो मलाई। अनि यहाँ चाइनामा चाहिँ मान्छेहरू जमघट भयो भने पुरा मान्छेहरू त्यहाँनिर भिड लागिरहेछ, के गरिरहेछन् भने उनीहरू ग्रुपमा बसेर काम गरिरहेको हुन्छन् के मजाले। अनि लाओस भियतनाममा केही गरी मान्छे जम्मा भएको छन् भने त्यहाँनिर चाहिँ बियर खाएर मोज मस्ती गरेर बसिरहेको हुन्छन्। त्यो दुइटा चाहिँ फरक, दुइटा देशबिच त्यो फरक। चाइनिजहरू चाहिँ मेरो झन्डाको फोटो खिच्दै हुनुहुन्छ के सबैजना। यहाँ दाइ हुनुहुन्छ, अनि यहाँ यस्तो गाउँहरू भयो, फोटो खिच्दै हुनुहुन्छ झन्डाको। सो अहिलेको त्यहाँको गाउँको मान्छेहरूलाई चाहिँ नेपाल भनेर पनि थाहा रहेनछ के, मतलब निपोर भन्दा पनि थाहा थिएन। के अरे तिब्बत नजिक पर्दछ भनेर भनेको मैले, अनि ए तिमी त विदेशी होइन रहेछौ त भनेर भन्दै थिएँ। म चाहिँ यहाँनिर खाना खाइरहेको थिएँ, अनिखेर यो दाइले चाहिँ मलाई यो एउटा बियर अफर गर्नुभएको छ। यो मैले तिर्नुपर्ने हो कि के हो चाहिँ थाहा छैन यो। Cheers.
干一杯，兄弟，是不是？
ताई पाई सोङते सबसे सा।
是啊。
टेस्ट चाहिँ एकदमै बियर लाओ जस्तै टेस्ट छ यसको त।
东西了，不要。
यहाँ खाना खान आएको थिएँ, अनि यो दाइले चाहिँ मलाई इच्छा सम्मिन्च
我姓杨，我姓杨，
होसिङ्ग्या होसिङ्ग्या होसिङ्ग्या।
我姓杨。
okay. ओ okay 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 okay. भरि ल्याइदिनु भयो भने पुरा भरि भयो त, भाँडै भरि भयो। ओके।
你看，发的把手那个是不是？那个普通话你不会说的，普通话我广东那个普通话呀，
चुङ्गो चुङ्गो निफो निपो निपो निपो।
啊，中国话，中国话，跟你不会说的，你跟你说一下。
त्यो मान्छेले चाहिँ मलाई हिँड्दै अर्को ठाउँमा जाउँ, साइकल यहीँ राखेर अर्को ठाउँमा जाउँ भन्दै थियो कि। कस्तो एकछिन त कस्तो डर लागिरह्यो। म अब त्यसरी खाँदिनँ कहिले पनि अरूले अफर गरेको यो चाइनामा चाहिँ नखानु भनेर मलाई म्यासेजहरू पनि आएको थियो। मैले खाँदिनँ भनेर पनि भनेको थिएँ कि, खान्न खान्न भनेको थिएँ। अनि त्यसपछि जबरजस्ती गरेपछि अनिखेर खाइदिउँ न त भनेर खाएको। अनि मलाई अलिकति शङ्का लाग्यो, अनि म त्यहाँबाट निस्किहालेँ, पानी परे पनि निस्किहालेँ। यस्तो छ सिटी, सेन्सु कि सेन्चु सिटी यस्तो छ। र म अहिले जाँदैछु होटेलमा, पानी परिरहेको छ, म होटेल खोजिरहेको छु, होटेल कहाँ बस्ने भनेर खोजिरहेको छु, मतलब खोजिरहेको थिएँ, ठ्याक्कै मोबाइल अफ भयो। अनि पावर ब्याङ्कमा नि ब्याट्री छैन। हिजो होटेलमा नसुत्नुको कारणले गर्दाखेरि यस्तो हुन्छ। म चाहिँ एक एक दिन मात्र बिराएर होटेलमा सुतौँ भनेर प्लान गरिरहेको छु, अनि त्यस्तो हुँदाखेरि चार्ज हुँदैन के, पुरै पानी परिरहेछ। मलाई पहिला चार्ज गर्ने ठाउँ खोज्नु छ, त्यसपछि चार्ज गरेर होटेल खोज्नु छ, अनि त्यसपछि बल्ल बस्नु छ। लगातार पानी परेको परेको छ। अनि त्यो ठ्याक्कै अघि म त्यहाँ बसिरहेको थिएँ नि त, अनि त्यहाँबाट यतापट्टि साइडमा चाहिँ एउटा पार्क जस्तो रहेछ। यो पार्कमा चाहिँ पब्लिक टोइलेट छ, अनि त्यहाँनिर चाहिँ चार्ज गर्ने ठाउँ पनि रहेछ क्या। यसरी चार्ज गरिरहेको छु। म पुरै भिजिरहेको छु क्या। चाइना चाहिँ यो पानीले गरेर नि राम्रोसँग यात्रा हुँदैन जस्तो लागिरहेको छ मलाई, किनभने हरेक दिन पानी, भोलि पनि पानी, पर्सि पनि पानी, त्यस्तै छ मौसम। यस्तै हो, सबै देशहरू त राम्रो हुँदैन नि होइन, कुनै कुनै देशहरू त यस्तै हुन्छ सायद। हरेक देश त रमाइलो त कहाँ नै हुन्छ र।
是你吗？
या त्यहीँनिर राखेको छु, त्यो बाथरुममा चार्ज गरेँ, अनि बल्ल होटलको नाम भेटेर अनिखेरि यहाँनिर आएँ।
啊，
यहाँनिर आएर सोधेको, ठ्याक्क होटलको उयो चाहिँ भेटेँ मैले, लोकेसन ठ्याक्कै। पानी परिरहेको छ बाहिर, एकदमै ठुलो पानी परिरहेको छ। फोटो खिच्दै हुनुहुन्छ, के भन्नु छ भने? If you want to say anything, just speak here, it will translate in Chinese.
你是请问你是不是在网上订了订单呢？
What? Did you place an order online? No, no, no.
我，请问你要入住单间还是双间？
Would you like to single room or double room? Single room without AC.
好，
Single room without AC.
好的，我帮你办理一间单人间。
I'll help you with a single room.
ओके। यहाँनिर चाहिँ के रहेछ भने यो आवर उयो रुम पनि रहेछ कि यसको चाहिँ 60 युवान रहेछ। How much for the one night? उल्टो पो बुझ्ने हो कि?
一晚多少钱？
现在一晚是108。
One night is now 108. ठाउँको ठाउँ ठाउँ नखोज्ने के अरे उयो यिनीहरूको एपमा चाहिँ कति 78 युवान देखाइरहेको छ, मलाई चाहिँ के अरे 108 कि 5 युवान रे के अचम्म। अनि म गो त्यहाँ म्यापमा जति देखाएको छ त्यति मात्रै तिर्छु भनेको, अनि पछि हुन्छ हुन्छ भनेर त्यति मात्रै उयो गरेँ। ओ my God, room चाहिँ यहाँको फेरि मलाई एकदमै मनपर्छ है। फेरि यस्तो छ यहाँ यिनीहरूको रुममा पनि के के सामानहरू हुने के, यो मैले अस्ति देखाउँछु भन्ने सोचिरहेको थिएँ। यो चिया जस्तो छ, के के हो यो? ए सावर क्याप रे, यो टोपी के, त्यो सावर लिएर राखेको टोपी भयो, यो उयो छ, साबुन भयो, यो मन्जन ब्रस भयो, यो काइँयो रहेछ, कतिवटा काइँयो राखेको छ ल, ब्रस भयो, कफी यताउति। कति 75 रुपियाँ चाहिँ लिनुभयो उहाँले, पछि चाहिँ 5 रुपियाँ फिर्ता दिनुभयो। अनि त्यसपछि के अरे 100 युवान चाहिँ उयो गर्नुपर्ने रहेछ, डिपोजिट गर्नुपर्ने रहेछ सुरुमा, भोलि फिर्ता दिने हो कि होइन। अनि 100 मसँग चाहिँ अब बाँकी थिएन, 100 युवान डिपोजिट गरिसके त पैसै बाँकी हुँदैन। अनि त्यसपछि 50 गर्छु म, अनि तपाईँलाई पछि ए 50 डिपोजिट गर्छु म, अनि 50 चाहिँ म लिन्छु नि भनेर भने, अनिखेर हुन्छ भनेर भन्नुभयो उहाँले। रुम एकदमै राम्रो छ। स्टेप अप रे मुभी होला, वेटिङ फर फरेभर। यो यहाँ आउने बित्तिकै के चल्यो यस्तो, यो टिभी चल्छ त। यो चाहिँ यहाँको मेन्यु होला। पहिला वाइफाई कनेक्ट गरेर भिडियो अपलोड गरिहालौँ, आज भिडियो अपलोड गर्नुपर्छ। आजको लागि चाहिँ मैले यो एउटा दुईवटा किनेर लिएर आएको छु यो आजलाई, अनि यो चाहिँ भोलि खान्छु म, भोलि बिहान खान्छु यो चाहिँ। यहाँको चेकआउट टाइम चाहिँ कति 2 बजे रहेछ। भोलि चाहिँ बिस्तारै आरामले निस्किन्छु, 2 बजेको यसो फाइदा पनि उठाउँ न। अनि यहाँनिर म कफी बनाउँदैछु, अनि यो एउटा र कफी खाएर आजलाई यत्तिकै सुत्छु म। यहाँ छ यस्तो राम्रो बेडरुम। हिजो पार्टीमा सुतेको, आज यहाँ सुत्दाखेरि त आनन्द आउँछ होला, एकदमै मिठो निन्द्रा पर्छ होला सायद। र मलाई चाहिँ नवीन र आशिषजीले चाहिँ दुबईबाट 5-5 हजार रुपियाँ सहयोग गर्नुभएको छ भने भीम बमजम दाईले काठमाडौँबाट 1500 सहयोग गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजलाई यति नै, शुभरात्रि।